जलस्रोत मन्त्री धेरै मन्त्री हुनुभएको रहेछ। उहाँ त एकदमै सुकुम्बासी हुनुहुन्छ बिचरा, ती चाहिँ नि
त्यसो भए सुकुम्बासीलाई पक्रिने यो सरकार?
यो सरकार चाहिँ सुकुम्बासीलाई पक्रियो। त्यो बिचरा चाहिँ नि हाम्रो त्यो धोबी खोलाका बागमतीका किनारमा बस्ने सुकुम्बासीभन्दा महासुकुम्बासीलाई पक्रेकोमा अब उसलाई धन्यवाद त दिनै त पर्यो। तर यो चाहिँ आफ्नो चाहिँ नि भरतपुरको चाहिँ नि प्रोपोगान्डालाई ट्विस्ट गर्नको निम्ति मात्रै सस्तो खपतको निम्ति गरेको देखिन्छ। त्यस्ता आधार प्रमाणहरू केस दाबी गरेर चाहिँ नि त्यसलाई दोषी करार प्रमाणका आधारमा पक्राउ गरेको गर्दाखेरि चाहिँ नि यसले के हुन्छ नि कानुनी बाटो हुन्थ्यो। तर उसलाई पक्रेर कानुन खोज्ने हुँदा चाहिँ नि अस्ति केपी ओलीहरूलाई समातेर पछाडि चाहिँ हामीले गरे हो तर कानुनले दिएन, यस्तै गर्ने भनेर चाहिँ यो मुलुकलाई अधिनायकवादतिर निर्देशन भन्छ नि, एउटा चाहिँ नि कठमुल्लावादी चिन्तनबाट चाहिँ नि आफ्नो म मालिक हुँ, मैले जे भन्छु त्यही गर्नुपर्छ, मसँग छलफल गर्नुपर्छ, अरू म त जान्दिनँ, हामी उनीहरूलाई चाहिँ घेराबन्दी गर्छौँ, उनीहरू हाम्रो अभय, उनीहरू केही सम्म हामीभन्दा माथि कोही छैन भन्ने हिसाबले जुन कठमुल्लावादी जुन एउटा टोले गुन्डाको जस्तो शैलीमा राज्य प्रस्तुत भएको देखिन्छ यो अहिले पछिल्लो समयमा अघिदेखि नै। तर कानुनी संवैधानिक हिसाबले गएको भए केपी ओलीहरू भित्र जान्थे, त्यस्तै अहिले विष्णु पौडेलहरू भित्र जान्थे। त्यति मात्रै होइन,
भन्नाले यो चाहिँ बोक्रे भयो, प्रतिशोध जस्तो देखियो,
प्रतिशोध देखियो। तर सब अदालतले चाहिँ यिनीहरूलाई के अरे धरोडीमा छोडिदिने भयो, छोडिदिने हिसाब किताबले हामीले गरेका थियौँ, तर अदालतले कानुनले यहाँको नियमले संविधानले दिएन भन्ने किसिमले चाहिँ मुलुकलाई चाहिँ नि सैनिक सर्वोच्चतामा सैनिकरणको रूप चाहिँ औपचारिक रूपले चाहिँ वैधानिक ढङ्गले लानुको निम्ति गरेको क्रियाकलापको रूपमा देखिन्छ। आज विश्व भू राजनीतिक परिस्थितिले पनि मुलुकलाई चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ नेपाललाई सैनिकरणकै रूपमा लाने र एउटा चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने हिसाब किताब जुन क्रियाकलाप गरिरहेछन्, यो क्रियाकलापले के भन्छ भने एउटा समस्या, एउटा चाहिँ बहुसमस्या सिर्जना गरेर यहाँभित्रको दक्षिण एसियाली चाहिँ नि भू राजनीतिलाई हतियार बिक्री केन्द्रको रूपमा लाने एउटा सम्भावनाको बाटो खोज्ने हिसाबले उनीहरूले क्रियाकलाप गरेको देखिन्छ अदृश्य शक्तिले। र अर्को कुरा के देखिन्छ भने स्वयं चाहिँ नि केपी ओलीहरू हिजो विष्णु पौडेलहरू चाहिँ नि दुधले नुहाएका गधा थिए। अब यो अहिलेको चाहिँ के हो भने दुधले धोएका गधा हुन् यिनीहरू पनि, आखिर दुधले धोएर यिनीहरू पनि स्वतन्त्र छैनन्। त्यस कारणले आफैलाई चाहिँ निर्ममतापूर्वक चाहिँ नि के गर्ने, आफूलाई हेरेर गर्दा भयो। जस्तो अहिले जनार्दनजीले के भन्नुहुन्थ्यो भने मैले चाहिँ नि पार्टीभित्र सबै सार्वजनिक पद धारण गरेका मान्छेको सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नु, खोज अनुसन्धान गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँको सम्धिले अमेरिकामा अरबौँ डलर छ, त्यो कहीँ गयो? हाम्रो कुलमानजीको चाहिँ नि 9वटा फाइल छ, अरबौँ डलर छ, तपाईँको चाहिँ ट्रान्समिटरको कहाँ जान्छ? त्यस्तै चाहिँ नि अब यो के भन्छ प्रतिमा बास्कोटाको बाले चाहिँ नि सहकारीदेखि सबै ठगेको छ, अब स्वयं सभापति नै त्यो छ। त्यसको चाहिँ नि सम्पत्ति शुद्धिकरणको आधारमा उसले आफूभित्र गर्ने निर्मम समीक्षाले मात्रै अरूलाई चाहिँ नि आफू चाहिँ नि शुद्ध छु र भ्रष्टाचारलाई चाहिँ नि शून्य सन्तिमा छु भन्ने कुरा हुन्छ। र उनीहरूले जुन जुन क्रियाकलाप।